प्रस्तुत छ २०८१ साल माघ महिनाको ९ गते बुधबार तदनुसार २२ जनवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। ओम नमश्चण्डिकायै। प्रियङ्गु कलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज माघ ९ गते तदनुसार २२ जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल माघ महिनाको ९ गते बुधबार, तदनुसार ईस्वीसम्म २०२५ जनवरी महिनाको २२ तारिक, साके १९४६, नेपाल सम्मत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज गोरखकाली पूजा। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा अष्टमी तिथि दिउँसो १:३३ सम्म, त्यसपछि नवमी तिथि स्वाती नक्षत्र मध्यरात्रिपछि 1:16 सम्म, त्यसपछि विशाखा नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। शूल योग मध्यरात्रिपछि 3:48 सम्म, त्यसपछि गण्ड योग। सुरुमा कौलवकरण दिउँसो 1:33 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 2:36 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा धूम्र, चन्द्रवर्ण सेतो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा ईशान दिउँसो 1:33 सम्म, त्यसपछि पूर्व। बारसुल उत्तर, बाण पञ्चकमध्ये रोग बाण दिउँसो 10:50 सम्म, काल राहु चक्रमा, कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान 6:57 अनि सूर्यास्त साँझ 5:35। त्यस्तै चन्द्रास्त दिउँसो 12:26 अनि चन्द्रोदय मध्यरात्रिपछि 12:11। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:16 देखि 1:36 सम्म, यमघण्ट बिहान 8:17 देखि 9:17 37 मिनटसम्म। गुलिककाल दिउँसो 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म अनि कालबार बेला बिहान 9 बजेर 37 मिनटदेखि 10 बजेर 56 मिनटसम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लाभबार बेलाको समय बिहान 6 बजेर 57 मिनटदेखि 8 बजेर 17 मिनटसम्म र साँझ 4 बजेर 15 मिनटदेखि 7 बजेर 15 मिनटसम्म। आज बुधबार भएकाले अभिजित मुहुर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 1 बजेर 33 मिनटपछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहुर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्ता अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा धनु राशिमा बुध, चतुर्थ भावमा मकर राशिमा सूर्य, पञ्चम भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, छैटौं भावमा मीन राशिमा राहु, आठौं भावमा वृष राशिमा बृहस्पति, दशम भावमा कर्कट राशिमा मंगल अनि बाह्रौं भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आत्मीयता बढ्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुने दिन हो। अन्तरङ्ग साथीसँग एकान्तमा रमाउन पाइने समय छ। मनमा खुसी र उमङ्ग बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किन लागेको काम बन्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। नौलो र रमणीय क्षेत्रको यात्राको योग छ। कुनै ऐतिहासिक वा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। प्रणय भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापार वा कारोबार गर्नका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। जागिरेको कुरा गर्दा मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक प्रयोजनका काममा आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी सट्टापट्टामा अन्य कुनै आकस्मिक स्रोतबाट धेरथोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्टमा, भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन बित्न सक्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। न्याय, प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ। स्थिर सम्पत्ति वा सेयरको किनबेचमा पनि ध्यान केन्द्रित हुन सक्छ। नयाँ लगानीले केही न केही फाइदा दिलाउनेछ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आम्दानीका नजरले ठूलो उपलब्धि नमिल्दा तथापि आर्थिक र व्यावसायिक समस्या समाधान गर्न सकिनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। छैटौं भावमा चन्द्रगोचर रहने हुँदा आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यवसायीहरूका लागि गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। कर्मचारी वा जागिरेका निमित्त हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। विदेशी प्रयोजनको काममा महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्न सकिनेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देवी देउरालियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज लहर, खेलवाड र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मन माझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना देखिन्छ। आम्दानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न बन्न सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने दिन हो। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारीको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। परदेशको बसाइ छ भने आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ। अन्यायका विरुद्धमा जुझारू बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पतिपत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापारीको कुरा गर्दा सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। नोकरी गर्नका लागि मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीय जनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ, तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्ने नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ, सचेत रहनुहोला। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ, दिमाग भारी हुन सक्छ।
तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ नि आमाका आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस नपुग्नाले बन्ने लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। मान्यजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिनेछ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। जस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालियै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिने दिन हो। सँगै साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिले कमजोर समय छैन, किनकि आज परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशानुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनैतिक वृत्तका व्यक्तिले प्रयास गर्ने समय हो। आजको कामबाट भविष्य सुधार्ने मौका मिल्नेछ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारबाटको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। जागिरेको कुरा गर्दा बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्तमा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनका काममा गरेका प्रत्येक काममा असफलता वा बाधा बेहोर्ने दिन हो। त्यस्तै आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ, होस राख्नुपर्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा एक अर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज पारिवारिक वातावरण रमाइलो रहनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्पादकत्वमा वृद्धि हुनाले बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। रोजगारीको प्रयासमा हुनुहुन्छ भने नयाँ काम पाउन सकिनेछ। साथीभाइको सहयोगमा आर्थिक लाभ हुन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी र न्यानोपन बढ्नेछ। आफन्तमा नातागोताको क्रियाकलापले मन खिन्न बन्न सक्छ। परिवारका सदस्यहरूसँग रिसाउनुको सट्टा उनीहरूलाई नम्रतापूर्वक सम्झाउने प्रयास गर्नुपर्छ। केही चुनौतीको सामना गर्नुपर्ला, तथापि व्यापार व्यवसायबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। खानपानमा नियन्त्रण गर्नुहोला, नत्र पाचन प्रणालीमा समस्या देखा पर्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारिक प्रयोजनको काममा दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। कर्मचारी वा जागिरेका निमित्त मुखका माध्यमले नै महत्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीले खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। विदेशी प्रयोजनको काममा पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपना आउनेछ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्छ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्धमा सम्पर्क गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मिहिनेत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज प्रेम, अनुग्रह र कृतज्ञताका साथमा जीवन बिताउनु एउटा आध्यात्मिक अनुभव हो। त्यसैले सपनाहरू देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पूरा गर्ने प्रयास गर्नुहोस्। आजको लगनशीलता र मेहनतले भविष्य सुदृढ बनाउनेछ। केही समय एकान्तमा बसेर चिन्तन गर्नुहोस् र लक्ष्यप्रति गम्भीर बन्नुहोस्। देखिएका हरेक चुनौतीको समाधान हुनेछ। पारिवारिक मतभेद बढ्न दिनुहुँदैन। त्यसैले घर परिवार सँगसँगै बस्ने वा भावना बुझ्न केही समय छुट्याएको जाति हुन्छ। वयोवृद्ध र बुजुर्ग नातेदारको सुझाव ग्रहण गर्ने तथा आफूभित्रका आवेगहरूलाई दमन गर्ने प्रयास गर्नुपर्छ। हरेक कदममा सफलता पाउन सकिन्छ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापार वा कारोबार गर्नका लागि बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। परदेशको बसाइ छ भने कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्वाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन्छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यवसायीहरूका लागि सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अड्चन बेहोर्नु पर्ने हुन्छ। नोकरी गर्नेका लागि विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ। तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नु पर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। प्रायः अनुशासन र कानुनको दायराभित्र बस्ने दिन हो। शासन र नियमलाई मिच्ने हुँदा कानुनी फन्दामा वा दण्ड जरिवानामा पर्न सकिन्छ। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। अन्जानको गल्तीले हानि पुर्याउन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। मनले नमानेको काममा बाध्यतावश खट्नु पर्ने हुन सक्छ। जीवनसाथीसँग कुरा नमिल्ने वा विचार विमर्शमा ग्याप सिर्जना हुनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ, तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा पुग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नु पर्ने समय छ। राज्यपक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। जागिरेको कुरा गर्दा बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृतसँगको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। तर आज राज्य स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः पारिवारिक समस्यामा ध्यान दिनुपर्ने समय छ। आम्दानीका मार्गमा अवरोध आउने र व्यावसायिक काममा खट्न नपाइने दिन हो। साझेदारी र सट्टापट्टामा बेफाइदा हुने भएकाले सतर्क रहनुपर्छ। प्रेम सम्बन्ध निरस हुनेछ। पुराना समस्या र काममा समय र धन लगानी हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुने छैन। शत्रु र प्रतिद्वन्द्वीको हरकत देखेर मन खिन्न हुनेछ। खानपान र विश्रामको टुङ्गो हुँदैन। मनमा चिन्ता शङ्का र छटपटीको बास हुनेछ। तर पनि अतालिने परिस्थिति छैन। लाभ भावको चन्द्रमाले केही न केही उपलब्धि दिलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गंगाधराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज मातापिताको शुभाशिष र सहानुभूति प्राप्त हुने दिन हो। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो प्रभुत्व कायम हुने दिन हो। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रसिद्धि कमाउने दिन हो। त्यसैले समग्र समुदायको भलाइका निमित्त मजाले खट्न सक्नुहुन्छ। ठुलाबडा र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा अल्मलिँदा समय बित्न सक्छ, तर आफ्नो कार्यक्षमतामा वृद्धि हुनेछ र अघि बढ्ने प्रेरणा पाउन सकिनेछ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। कर्मचारी वा जागिरेका निमित्त समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। विदेशी प्रयोजनको काममा नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य र परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। केवल काम गर्ने चेष्टा गर्नुहोस्, भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ समेत मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने लगानी गर्ने मानसिकता बनाउनुहोस्। सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षण देखाउँदा भविष्यमा राम्रो फाइदा हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक वा सामाजिक काममा पनि सहभागी बन्न सक्नुहुन्छ। त्यस्तै मद्दत लिन चाहनेलाई सघाउने परिस्थिति बन्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापार पट्टाको कुरा गर्दा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। परदेशको बसाइ छ भने धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्नु छ भने बढी हौसिनु ठिक हुँदैन। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नु पर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोलिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। नोकरी गर्नका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अबजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा मनमा चिन्ता, शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरेसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले पोल खुल्नाले वा गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ, किनभने परिस्थिति विपक्षमा नै रहने दिन हो। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। सानातिना काममा अल्झनु पर्दा ठूलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका पाउन सकिन्छ। जयजमेलाको योग छ। आम व्यवहारमा पनि यन्त्र, आगो र विषालु चिजबिजसँग डराउनु पर्ने दिन हो। कुनै नगरी नहुने काम छ भने गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सङ्कटा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।